अचम्म हेपेको यार। कति खेदो खन्नुहुन्छ मेरो, कति खेदो। एउटा कालीकोटको एउटा विकट ठाउँको मान्छे काठमाडौँ आएर के गर्दैछ, के बन्दैछ? विगतमा पनि विरोध गरेको छ, जतिखेर पनि विरोध गरेको छ। मैले कसैको के खाइदिएको छैन। साथ दिन मन छ भने दिनुहोस्, दिन मन छैन भने ठिक छ, चुप्प लाएर बस्नुहोस्। तर मान्छेलाई विरोध खन्ने अधिकार, विरोध गर्ने अधिकार कोही माइके लाललाई छैन क्या। गाली गरेर के पाउनुहुन्छ हजुरहरूले? एकछिन हेर्न दिनुहोस् न, हामी परीक्षणको समयमा छौँ, एकछिन परीक्षणको समयमा हेर्न दिँदाखेरि के बिग्रिन्छ? हामीले के नेगेटिभ काम गर्न थालेको हौँ र? के हामीले मरेको जिउँदा मान्छेलाई मारेर हामीले बचाउन खोजेका हौँ र? हामीले त अकालमा मरेका मान्छेलाई परीक्षण गर्छौँ भए यो पो भनेका हौँ त। अनि हजुरले परीक्षण गर्न दिँदा के बिग्रिन्छ र? जबकि यो त्यो लास एउटा माटो एउटा ढुङ्गामा लिप्त भएको लास हुन्छ, जबकि एउटा आर्यघाटमा जलाउनका लागि तयार भएको लास हुन्छ, त्यो लासलाई हामीले परीक्षण गर्दा के बिग्रिन्छ र? हाम्रो टिमले परीक्षण गर्दा के बिग्रिन्छ? कसको के हुन्छ र? कसको के जान्छ? निःशुल्कमा हामी परीक्षण गर्ने हो, पैसा लिएर परीक्षण गर्ने पनि होइन। अनि परीक्षण गर्न दिनुहोस् न। विरोध गर्यो, खन्यो, विरोध गर्यो, कहाँ हुन्छ असम्भव भयो भन्ने होइन। तपाईँले 25 केजीको मात्र चामलको कट्टा उठाउन सक्नुहुन्छ भने अर्को मान्छेले 50 केजीको चामलको कट्टा उठाउँछ भने त्यसलाई हामीले अचम्म मान्नु पर्दैन क्या। उसको त्यो शक्ति होला, त्यसको बलबाट उठाएको हुनसक्छ। हजुरको दिमाग जति छ अरूको पनि दिमाग त्यति छ भन्नेसम्मको नसोच्नु न, अरूको दिमाग पनि त धेरै हुनसक्छ। विदेशमा पनि त यस्ता रिसर्चहरू, यस्ता प्रोसेसहरू त बढिरहेका छन् त। खेदो खनेको छ, मैले कसको के खाइदिएको छु यार, कसको के बिगारिदिएको छु यार, अचम्म लाग्छ यार। वाग लाएर आउँछ। मान्छेहरूले बनाएका त हुन् जे जे कुराहरू बनाएका छन्। यही अहिलेको फोन पनि मार्टिन कुपरले यो विश्वलाई मोबाइल फोन दिएकै त हुन् त। सन् 1973/3 विश्वलाई मोबाइल फोन दिएका हुन् मार्टिन कुपरले। सन् 1923मा नि जेम्स लग के के दिएका छन्, के के दिएका छन् कि भनेर साध्यै छैन यहाँ। सब मान्छेले दिएका हुन्, जे जे बनेका छन्, गाडी, ट्रक, घोडा सोडा, माथिको जेट प्लेनहरू, एयरप्लेनहरू होइन, सुनदेखि नुनसम्म सबै बनेका छन्। त्यो सबै मान्छेले बनाएका हुन्। अनि केमा के अचम्म छ र हामीले काम हस्, म के गरेर देखाउनका लागि जन्मेका मान्छे हुँ। म मरिसकेपछि पनि मान्छेको मन मुटुमा अमर हौँ, भइराखौँ, सधैँभरि एउटा स्मरण, एउटा इतिहासमा नाम राखौँ भनेर हिँडेको मान्छे हो। भर्खरको 20-22 वर्षको केटा हो म, होइन। मैले कुनै नराम्रा कामहरू, नेगेटिभ कामहरू गरेको छैन। मैले बलात्कार गरेर हिँडेको भए मलाई गाली गर्नुहोस्, मलाई जे पनि गर्नुहोस्, होइन, मैले भ्रष्टाचार गरेर जे पनि गर्नुहोस्, तर मैले एउटा राम्रो काम गर्न आँटेको छु, रिसर्च गर्न आँटेको छु। रिसर्च गर्दाखेरि पनि गाली पाउनुपर्ने के हो यो सिस्टम? के मैले रिसर्च गर्नु मैले के अपराध हो? रिसर्च गर्नु मेरो अपराध हो भने भन्नुहोस्, म रिसर्च काम अपराध हो भनेर भन्नुहोस्, होइन। राम्रो काम गर्दैछौँ, गाली आउँछ यार, विरोध आउँछ यार, कस्तो।